सकेसम्म हामीले चाहिँ नि प्रशोधित खानेकुरा बच्चालाई दिँदै नदिने। प्रशोधित भन्ने बित्तिकै जुन फ्याक्ट्रीमा बनेका, मैदाबाट बनेका, चिनी हालेका पदार्थहरू, चिनी, यो मिठाई, चक्लेट, बिस्किट, पेस्ट्री, यो आइसक्रिमहरू अनि चिप्सहरू, प्याकेटमा राखेका चिजहरू, भण्डारण गरेका चिजहरू, फ्रोजन गरेका चिजहरू, त्यो चाहिँ स्वाद दिनु भएन बच्चाहरूलाई। हामीले बच्चामा जे सिकायौँ, जे फुड कल्चर सिकायौँ, त्यो पछि उनीहरूले त्यही फलो गर्ने हो, होइन? त्यो जिब्रोको टेस्ट त्यही नै बस्छ। बच्चामा सिकाएको टेस्ट चाहिँ पछि गएर उनीहरूले अनुसरण गर्ने हो। त्यो भएको हुनाले हामीले सानैदेखि बच्चालाई चाहिँ स्वस्थ खानेकुरा खुवाउनु पर्यो, शारीरिक व्यायाम गर्न, सक्रिय जीवन बिताउनको लागि गर्नु पर्यो। सधैँभरि यो चाहिँ मोबाइल, यो टिभीहरूमा चाहिँ नि लाग्ने, आल्छीपन हुने, सोफामा बसेर घन्टौँसम्म त्यो मोबाइल हेरेर खाइराख्ने, मोटोपन हुने, यो चिजहरूलाई हामीले बचाउनु पर्यो। र यस्तो स्वच्छ जीवनशैली रहनसहन हामीले दियौँ भने हामीले पूर्ण रूपमा यो प्रिभेन्ट गर्न नसके पनि कति मात्रामा चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
नेपालखबर.com।